एमाले केपी शर्मा ओलीका कार्यकर्ता भनेको भ्रम छर्ने मात्रै हो।
अनि यति नै हो, भ्रमको बिकाउ गरेर उहाँहरू टिकिराख्नु भयो, यो त देखिया छैन र।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हामीसँग एकजना युवा नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपमहासचिव बद्री चुडाल आजको हाम्रो गेस्टका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछिल्लो समय सत्ताबाट बाहिरगमन भइसके पश्चात नेकपा माओवादी केन्द्र अहिले विभिन्न खालका एजेन्डा र मूलभूत रूपमा अब आगामी निर्वाचनको तयारीमा जुटिरहेको छ र यो बीचमा विद्यार्थी सङ्गठनहरू यति बेला के गरिरहेका छन् त? माओवादी केन्द्र निकटका अन्य सङ्गठन सङ्घ संस्थाहरूले अब आफ्नो नेतृत्वमा रहेको माओवादी केन्द्र सत्ताबाट बाहिर आइसके पश्चात जनताका आवाजलाई बुलन्द पार्ने हिसाबले सङ्घ सङ्गठनका गतिविधि के भइरहेका छन् त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। देशमा बढिरहेको व्याप्त भ्रष्टाचार, विकृति, विसङ्गति, बेरोजगारीको समस्या, भर्खरै बङ्गलादेशको स्थिति र त्योभन्दा अगाडि श्रीलङ्का, पाकिस्तान, अफगानिस्तानका स्थिति हामीले देख्यौँ। पछिल्लो समय यो एसियन कन्ट्रीहरूमा भइरहेका विभिन्न खालका गतिविधिका बाछिटा हाम्रो देशमा पर्ने स्थिति र यो देशको राजनीति सही ट्र्याकमा ल्याउनका लागि अहिले दुई ठुला दल एक ठाउँमा आएको भन्ने जसरी उहाँहरूले भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ, यसलाई विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले कसरी लिइरहेको छ? स्थायित्वको कुरा छ र निर्वाचन प्रणालीमा सुधारको कुरा, विभिन्न खालका कुराहरू यति बेला चलिरहेका छन्। यसलाई विद्यार्थी सङ्गठनले कसरी लिइरहेका छन्? भ्रष्टाचारका विषय विभिन्न खालका ठुला पार्टीहरूलाई यति बेला ठुला माछाहरूलाई पनि विभिन्न खालका आरोप लागेका छन्। यसमा विद्यार्थी सङ्गठनको आवाज कस्तो छ त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। आजका हाम्रो अतिथि बद्री चुडालजीलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
के गर्दै हुनुहुन्छ पछिल्लो समय? अखिल क्रान्तिकारी माओवादी केन्द्र, हेर्नुहोस् तपाईँहरूको पार्टी अब सत्ताभन्दा बाहिर छ, यति बेला बैठक चलिरहेको छ, केन्द्रीय कार्य समितिका बैठक, विभिन्न खालका एजेन्डा मुद्दाहरू स्थापित भइरहेका छन्, आइरहेका छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? यहीँबाट सुरु गरौँ।
हामी अहिले सबभन्दा पहिला हामी आफ्नो सङ्गठनको 23औं राष्ट्रिय सम्मेलनको तयारीमा जुटिरहेका छौँ। यसका लागि चाहिँ हामी इकाइहरू सम्मेलनहरू गर्ने, प्रदेशका बैठक भेला बैठकहरू गर्ने, जिल्ला सम्मेलनका चाहिँ सम्मेलनहरू गर्नका निम्ति चाहिँ तयारी गर्ने र सँगसँगै केन्द्रीय सम्मेलनलाई हाम्रो महाधिवेशनलाई सम्पूर्ण गर्नका निम्ति अरू अन्य विभिन्न कामहरूको लागि चाहिँ हामी अहिले अलि बढी क्रियाशील छौँ।
दुई ठुला पार्टी अब एक ठाउँमा आए, काङ्ग्रेस एमाले, देशमा स्थायित्व अस्थिरता धेरै भयो, बाधक प्रचण्डजी भयो भन्ने उहाँहरूको एउटा आरोप छ। अब दुई ठुला पार्टी एक ठाउँमा आइसकेपछि देशले विकास निकास स्थायित्व पाउनेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
यो भ्रम अहिलेको सरकारले नछर्दा राम्रो।
युवाहरूमा के छ?
अहिलेको सरकार र तिनका जनवर्गीय सङ्गठनहरूले अब हामी देशका दुईवटा ठुला पार्टी मिले, यसले चाहिँ स्थायित्व आउँछ, विकास र समृद्धि आउँछ भन्ने कुरा आफैमा भ्रम पूर्ण छ भन्ने कुरा विगतको यिनी उहाँहरूकै इतिहास हेरेर हामी प्रष्ट हुन सक्छौँ। माओवादी एकदम भ्रम हो।
यो भ्रम मात्रै हो, उहाँले भ्रम मात्रै छर्याउनु भएको छ।
यो भ्रमबाट नेपाली जनता र यो देशमा रहने आम नागरिकहरू यो भ्रमबाट मुक्त हुन जरुरी छ।
दुई ठुला पार्टी एक ठाउँमा आएका छन्, हेर्नुहोस्, माओवादी केन्द्र कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिल्ने अस्थिरता, राजनीतिक रोटी सेक्ने, प्रधानमन्त्रीको कुर्सी बाहेक अरू नचाहिने भन्ने तपाईँहरूको आरोप छ।
तपाईँ ठिक छ, ठिक छ, होइन, हामी यो प्रश्न फेरि यसरी पनि त गर्न सक्छौँ। अनि माओवादी अस्थिर मान्छेलाई कहिले एमाले कहिले काङ्ग्रेस बोक्न किन तयार भयो? अनि केपी ओलीले हिजो अस्ति बोके होइन र? केपी ओली बोक्न तयार भएपछि प्रचण्ड बोकिया होला नि त। प्रचण्डले बोक्नु भएको हो कि केपी ओलीले बोक्नु भएको हो? माओवादीलाई एमाले बोकेको हो कि एमाले माओवादी बोक्यो हो भने यस्तो अस्थिर मान्छेहरू बोक्ने उहाँहरू स्थिर हुन्छ? अनि हिजो अस्ति आजभन्दा 2 महिना अगाडि 1 महिना अगाडि काङ्ग्रेसले बोके होइन र प्रचण्डलाई? अनि अस्थिरताको कारण माओवादी कसरी हुनसक्छ? आजको घटनालाई हेरेर पनि भन्न सकिन्छ। अनि यो अलिकति इतिहासतिर जाउँ। 47देखि 63सम्म एमाले काङ्ग्रेस मात्रै थिएन र यो देशमा राजनीतिक ठुला राजनीतिक दलहरूको रूपमा माओवादी त थिएन नि। अनि स्थिरता किन भएन त? 51 सालमा चुनाव भएर किन संसद विघटन गरेर 54मै गर्नु परेको, मध्यावधि गर्नु परेको? अनि सबैभन्दा ठुलो काङ्ग्रेस पार्टी किन फुटेको? माओवादी कारणले फुट्यो त्यतिखेर पनि होइन। उहाँहरूकै इतिहास हेर्ने हो क्या, आज पनि हेर्ने हो, आज प्रधान कुरा हो। तर उहाँ कोही मान्छेलाई चिन्नुहुन्छ, तपाईँ चिन्नलाई बुझ्नु छ भने त उसको इतिहास हेर्नु पर्यो नि, ब्याकग्राउन्ड सङ्केत गर्दैन, भविष्य देख्नु एकदम हो, एकदम
विगतले वर्तमान, वर्तमानले भविष्यलाई चाहिँ एउटा निर्धारण गर्छ। त्यसो भए उहाँहरूको विगत सही छैन, भविष्य पनि सही हुँदैन भन्ने यहाँ
विगत पनि सही छैन, वर्तमान सही छ। वर्तमान तपाईँ आजका जल्दा बल्दा इस्युहरूमा उहाँहरू के बोल्दै हुनुहुन्छ हेर्नुहोस् त। एउटा सानो उदाहरण, नेपाल विद्युत प्राधिकरणको उहाँ कार्यकारी निर्देशकलाई हटाउनका निम्ति संसदमा बोल्नुहुन्छ, सडकमा बोल्नुहुन्छ, जताततै प्रधानमन्त्री जानुहुन्छ, त्यहाँ चाहिँ एकचोटि कुलमानलाई गाली गरेर हिँड्नुहुन्छ। तपाईँ आफै भन्नुहोस् ल, तपाईँ आफै भन्नुहोस् कि कुलमान हटा किन पर्नु भइरहेछ?
आज कुलमान घिसिङ किन टार्गेटमा पर्नुभयो? त्यसो भए सरकार एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री,
राम्रो काम गर्ने मान्छे हटाएर, राम्रो काम हटाएर, राम्रो काम गर्ने मान्छे हटाएर अनि चाहिँ समृद्धि र विकास र स्थायित्वको कुरा गर्ने केपी ओलीहरूले, नेकपा एमाले सुहाउँछ, सम्भव छ, पत्याउँछ जनताले? यो एकदम भ्रम हो हैन। आज उहाँहरू प्रचण्डबाट अर्थात् एमाले र काङ्ग्रेस आफ्नो अस्तित्व रक्षाका निम्ति आजको गठबन्धन गरेको हो भन्छु म चाहिँ। किनभने उहाँहरूको स्थिति पत्ला छ नि त। तपाईँ हेर्नु न, प्रचण्ड नेतृत्वको 18 महिनाको सरकारले नराम्रो काम गर्यो भन्न सक्ने को छ? कसले प्रमाण दिन सक्छ? प्रचण्ड नेतृत्व सरकारले नीतिगत भ्रष्टाचार गर्यो, यहाँनिर अनियमितता भयो भन्न सक्ने आसाममा एकजना मान्छे तपाईँले भेट्नु भएको छ? हो, प्रचण्डलाई पनि, प्रचण्ड नेतृत्व सरकारलाई पनि प्रश्नहरू भए, तर के प्रश्न भए? गिरिबन्धुको चाहिँ चाँडो फाइल खुलेन होइन, भुटानी शरणार्थीको चाहिँ किनारा लागेन, न के अरे सुन प्रकरणमा चाहिँ छानबिन भएका मान्छेहरू को को हुन् त्यसको मूल जरासम्म पुगिएन भन्ने मात्रै प्रश्न हो प्रचण्डलाई। तर प्रचण्डले भ्रष्टाचार गरे भन्ने छैन नि। यो कुराबाट तपाईँ हेर्नुहोस् क्या। अनि आज एमाले र काङ्ग्रेसको नेतृत्वको सरकार के गरिरहेछ होइन?
त जस्तो जब जब प्रचण्ड नेतृत्वको सरकार बन्छ, प्रचण्डज्यूको काँधमा जब नेतृत्व देश चलाउने एउटा नेतृत्व उहाँले भूमिका निर्वाह गर्नुहुन्छ, त्यो बेला देशमा भ्रष्टाचारका ठुला ठुला काण्डहरू बाहिर आउँछन्। उहाँकै काममा माओवादी केन्द्रभित्र पनि विभिन्न खालका भ्रष्टाचारहरू बाहिर आउँछ भन्ने आरोप,
खोतालेपछि आउँछन् नि, हेर्नुहोस्, खोतालेपछि आउँछन् नि। भ्रष्टाचार त हिजो गरेका थिए। ललिता निवास काण्ड प्रचण्डको नेतृत्वको कार्यकालमा भएको हो, उहाँले त खोतल्नु भएको हो हिजोको। किन उहाँहरूले एमाले काङ्ग्रेसले पालामा भएका गतिविधिहरूको चाहिँ अनियमितताहरूको छानबिन गर्नुभयो, त्यसपछि बाहिर आउँछन्। तपाईँ फोहोरलाई छोपेर राख्नुहुन्छ कि उकाएर निकालेर फाल्न खोज्नुहुन्छ? प्रचण्डले फाल्न खोज्नु भयो नि त।
त्यसमै अरू पार्टीले त्यसलाई छोप्न खोजेका थिए, माओवादी केन्द्रले त्यसलाई निकाल्न खोज्यो।
रियालिटी यही हो, रियालिटी यही हो। अहिले पछिल्लो चरणमा तपाईँ देख्नुहुन्न र भुटानी शरणार्थी काण्डका चाहिँ केसहरू अलि अगाडि बढ्न खोजिसकेपछि एमाले काङ्ग्रेसको गठबन्धन बन्यो होइन र? यो दिनको घाम जतिको छर्लङ्ग छैन नेपाली जनतालाई। नभए 1.5 महिनामा केपी ओलीकै भाषामा म स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भन्ने केपी ओली रातारात सत्ता परिवर्तनमा किन लाग्नुभयो? प्रचण्ड अस्थिर भएर कोही तर्क छ यसमा? तपाईँ कन्भिन्स हुनुहुन्छ?
त्यसमै उहाँहरू एक ठाउँमा काङ्ग्रेस एमाले मिल्नुपर्ने बाध्यात्मक स्थिति कसरी आयो भन्नुहोस्?
एकदम एकदम बाध्यात्मक स्थितिको
उहाँहरूलाई मिलाइदिएको हो, उहाँहरू मिल्नु भएको होइन। प्रचण्डज्यूले पटक पटक यहाँको पार्टी अध्यक्ष भन्नुभएको छ,
हो हो बाध्यात्मक स्थितिमा मिल्नु भयो। कारण के हो?
के चाहिँ बाध्यता आइपुग्यो त्यस्तो?
एकातिर भुटान शरणार्थी काण्ड छ, अर्कातिर गिरिबन्धु छ। यी दुइटै फाइल खोल्यो भने पर्ने को हुन्? कुन पार्टीका नेताहरू पर्छन्? यो हामीले भन्नुपर्छ र। अब यी दुइटैबाट बच्नका निम्ति के गर्नु पर्यो? चोर चोर मिल्न पर्यो नि, होइन? इमान्दारलाई सक्नका निम्ति त सङ्ख्या देखाउने आखिर संसदमा हुने यही हो। इमान्दार सक्नका निम्ति खराबहरू मिल्या हो। अब यति भएपछि त चाहिँ तपाईँको केस कहीँ उल्टिन्छ, के अरे चाहिँ अब खोतलिन्छन्।
त्यसमै गिरिबन्धु र नक्कली भुटानीकै कारण आज मिल्नुपर्ने स्थिति आयो।
गिरिबन्धुको बारेमा केपी ओलीले अब बोल्न सक्छ? खास पोइन्ट यही हो, अरू केही देखिनँ। राजनीतिक तर्क त उहाँहरूसँग छँदै छैन नि। उहाँहरूले भने जस्तो के अरे चाहिँ थ्रेसोल्डमा चाहिँ सङ्ख्या बढाउने, पूर्ण समानुपातिको सङ्ख्या चाहिँ घटाउने, अर्थात् त्यसलाई चाहिँ प्रत्यक्ष निर्वाचनमा लाने उहाँहरूले गर्न सक्नुहुन्छ।
हेर्नुहोस् त, अब सानातिना दोकानहरू बन्द हुनुपर्छ, सानातिना दोकानकै कारण मुलुकमा अस्थिरता आज बढ्यो।
उहाँहरूको एजेन्डा यो।
सबैलाई प्रधानमन्त्री चाहिने, मन्त्री चाहिने,
मन्त्री राजनीति गर्नेहरूले मन्त्री प्रधानमन्त्री सत्ता खोज्ने कुरालाई सिद्धान्तबाट फरक राखेर हेर्न हुँदैन,
टु पार्टी सिस्टम। अब देशमा काङ्ग्रेस एमाले नै प्रतिस्पर्धी पार्टी हो,
सम्भव छैन क्या यार। उहाँहरूले के नेपाल बुझ्नु भएको छैन? नेपालको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक धरातल कस्तो छ बुझ्नु भएको छैन? अनि उहाँहरूले टु पार्टी सिस्टम गरेर कहाँबाट लागू गर्नुहुन्छ? संसदबाट? संसदमा उहाँहरूले 2/3 पुर्याएर यो संविधान संशोधन गर्न दिउँसो सपना देख्नु भएको कि राति सुतेर देख्नु भएको छ?
सक्नुहुन्न उहाँहरूले।
सम्भव छैन, सम्भव छैन। अनि के उहाँहरूलाई चाहिँ आरक्षण बेठीको भन्ने उहाँहरूको निष्कर्ष हो? दलितहरू आज जनप्रतिनिधि भएको कुरा उहाँहरूलाई चित्त नबुझेको हो? जनजातिहरू, मधेसीहरू, महिलाहरू राज्य सत्ताको पहुँचमा त्यो स्थानीय तहदेखि केन्द्रसम्म आएको कुरा उहाँहरूलाई नपचेको हो? उहाँहरूले घोषणा गर्नु पऱ्यो नि त, भन्नु पऱ्यो। त्यसपछि नेपाली जनताले फैसला गरिहाल्छ नि। माओवादीले त यिनै एजेन्डाहरू, यिनै विषयवस्तुहरू बोकेर हिजो पनि सडकमा गएको, चुनावमा गएको, आज पनि जान्छ र भोलि पनि जाने हो नि त। हामीले त के भने हो, माओवादीले के भने हो भने हिजोसम्म दबिएका हेपिएका जनताहरू राज्य सत्ताको मूलधारमा आउनुपर्छ, माओवादीको एजेन्डा यही होइन। अनि अब यो समानुपातिक प्रणाली हटायो भने विस्थापित हुनुको भन्न सक्नुहुन्छ उहाँहरू। त्यसकारण उहाँहरूले सोचे जस्तो, उहाँहरूले भने जस्तो गर्नलाई बनेकै होइन। पहिलो कुरो यो हुँदैन। मात्र यो गठबन्धन के हो भने प्रचण्डलाई देखाउने इगोले काम गरेको हो यो।
त्यसो भए प्रचण्डज्यूलाई देखाउनेकै लागि भए पनि
आजका वर्तमान गृहमन्त्रीले संसदमा काङ्ग्रेससँगको साथ छुटिसकेपछि भन्नुभएको थियो नि, धोका पाएकाहरू मिल्यो भने प्रचण्डज्यू तपाईँको हालत के हुन्छ? उहाँहरू यही देखाउन खोज्नु भयो।
एक ठाउँमा आएपछि के हुन्छ?
योभन्दा अरू उहाँहरूले नयाँ केही नै गर्नुहुन्न। र अब प्रचण्डको हालत के हुन्छ? केही नै हुँदैन। माओवादीको हालत केही नै हुँदैन, अझ मजबुत हुन्छ।
आज देखाइदिनु भयो हेर्नुहोस् त, उहाँहरूलाई एक्लो बनाइदिनु भयो माओवादी केन्द्रलाई।
ए सर,
अब खेल्ने मौका नै छैन माओवादी केन्द्रलाई।
राजनीति भनेको सत्ता मात्रै हो त, प्रतिपक्षमा जनताको आवाज उठाउन सकिन्न
अब प्रचण्डजीले स्वयं भन्नुभएको छ अब प्रधानमन्त्री बन्ने रहर छैन, मलाई मन छैन।
होइन।
84मा पार्टी ठुलो भयो भने सोचौँ होला उहाँले भन्नुभएको छ।
पार्टी पनि बनाउनु पर्यो नि त, सत्ताको नेतृत्व गर्नु, जनताका 18 महिनामा त राम्रो काम गरेको कुरा त भनौँ न त, यही मिडियामा अर्थात् चाहिँ आम बहस गरौँ एमाले काङ्ग्रेसका साथीहरूसँग, 18 महिनामा प्रचण्ड नेतृत्वको सरकारले गरेका गल्तीहरू के के हो
त्यसो भए बद्रीजी, प्रचण्डज्यूको तेस्रो कार्यकाल, पहिलो कार्यकाल 9 महिना उहाँले बिताउनु भयो, दोस्रो 10 महिना उहाँले लामो कार्यकाल चलाउन पाउनु भएन।
पाउनु भएन,
यो पल चाहिँ उहाँले सम्भवतः अहिलेसम्मको आफ्नो लामो कार्यकाल 18 महिना उहाँले नेतृत्व गर्ने मौका पाउनुभयो।
लामो कार्यकाल हो
यो कार्यकाललाई कसरी लिनु भएको छ? उहाँले साँच्चै के काम गर्नुभयो? 1 2 3 युवाहरूले कसरी बुझ्नुहुन्छ, आम जनताले कसरी बुझ्नुहुन्छ?
होइन। उहाँले सबभन्दा कुरो उहाँले प्रधानमन्त्री भएकै दिन भन्नुभएको थियो, विकास निर्माणका निम्ति र सुशासनका निम्ति मेरो यो कार्यकाल हुनेछ। सबभन्दा बढी सुशासनका निम्ति उहाँले फोकस गर्नुभएको थियो र त्यो अभियानमा उहाँ हुनुहुन्थ्यो नि त। हो, गठबन्धनका बाध्यताहरू थिए। 32 सिटको चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँलाई राजनीतिक दबाब चाहिँ तिनै फाइल नखोल्नका निम्ति कति थियो भन्ने कुरा चाहिँ बिस्तारै नेतृत्वहरूले भन्दै जानुभएको छ। तत्कालीन चाहिँ गृहमन्त्री नारायण श्रेष्ठले अस्ति चाहिँ मिडियामा, सार्वजनिक मिडियामै भन्नुभयो होइन, उहाँले नमान्दा नमान्दै पनि चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति सीमाहरू त थिए नि त प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि। यदि त्यति हुँदा हुँदै उहाँले आँट गर्नु भएन र। अनि मेन एजेन्डै उहाँको यही हो होइन, सुशासनका निम्ति मेरो यो कार्यकाल हुनेछ, सुशासन कायम गर्ने नै हो।
देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारमा सम्लनलाई क्र्याप झ्याप पार्ने।
भ्रष्टाचार आज हेमजी यो देश नबन्नुको कारण के हो त? दलहरू धेरै भएर हो र होइन नि। एकतन्त्रीय शासन व्यवस्थाका कारण विकास भयो त, पञ्चायत हामीले देखाएको छैनौँ। त्योभन्दा अगाडि अझ अगाडि बढेर हेरौँ, राणा शासन त 104 वर्ष चलेको थियो नि त। हाम्रो संरचना कस्तो थियो इतिहास पढेर हेरौँ त, पञ्चायत हेरौँ त हामीले होइन। एकदलीय व्यवस्थाले हुने भएदेखि त अनि एमाले भने जस्तो दुई दलीय होइन एक दलीयतिर के पञ्चायततिर फर्किन खोज्यो, प्रतिगामीबाट हामी यात्रा गर्न खोजिरहेछौँ होइन। दलहरू सङ्ख्याको कारणमा होइन, देश एकदमै होइन, होइन एकदमै होइन, एकदम गलत कुरा होइन, एकदमै गलत कुरा हो।
दल धेरै भए, नेता धेरै भए, देशमा बने, एकपछि अर्को नेताहरू आए, दलहरू आए,
अचाकले भ्रष्टाचार गर्ने, अकुस सम्पत्ति नेताहरू कमाउने अनि चाहिँ जनतालाई विकास, तपाईँ हेर्नु न होइन, हरेक नेताहरूलाई हेर्नुहोस्, यो म पार्टी सार्टी भन्नेको पक्षमा छैन क्या यो सन्दर्भमा।
छोटो समयमै धनी बन्ने।
भ्रष्टाचारका काण्डहरू, नेताहरू कसरी राजधानी छिरेका थिए हिजोका दिनमा र आज उहाँहरूको आर्थिक अवस्था के छ
आज सबैभन्दा बढी आरोप त माओवादी केन्द्रलाई लागिरहेछ।
होइन।
चप्पल पड्काएर हिजो आएकाहरू आज बङ्गलामा करोडौँका घडी, लाखौँका घडी लगाउने,
हामी आग्रह गर्छौँ, म त सबभन्दा खुसी हुन्छु, करोडौँका लाउनु भयो होला होइन, त्यस्तो छ अनियमितता गरेर भ्रष्टाचार गरेर हिँड्नु भएको छ माओवादीका नेताहरू भने दुई तिहाईको सरकार छ।
ब्याग बोक्ने आज।
के अरे केपी ओली चाहिँ के भन्दै हुनुहुन्छ भने म भ्रष्टाचारको अनुहार पनि हेर्न सक्दैन, देख्न पनि चाहन्न भन्नुहुन्छ। कृपया तपाईँसँग नैतिकता छ, तपाईँसँग दम छ, माओवादीका नेताहरूले भ्रष्टाचार गर्नुभएको छ भने कृपया म यो मिडिया मार्फत तपाईँलाई अपिल गर्न चाहन्छु, सबभन्दा पहिला माओवादीसँग सम्बन्धित फाइलहरू खोलेर माओवादीका नेताहरूलाई जेलमा लगिदिनुहोस्। त्यो दिन सबभन्दा खुसी हुने पात्र चाहिँ अखिल क्रान्तिकारीको एउटा सदस्य बद्री चुनाल, माओवादीको चाहिँ एउटा कार्यकर्ता बद्री चुनाल हुनेछ र लाखौँ जनता त्यसमा खुसी हुनेछन्। हामीलाई चिन्ता छैन नि, भ्रष्टाचारीहरू जोगाउनका निम्ति माओवादी आन्दोलन भएको होइन नि, भ्रष्टाचार गर्नका निम्ति माओवादी आन्दोलन भएको होइन नि। तर कुरो के होइन भने माओवादीले भ्रष्टाचार गरेको छ भनेर त आफ्नो भ्रष्टाचारिता जोगाउनका निम्ति उहाँहरू यो बोलिरहनु भएको छ होइन। माओवादीले गरेको छ भनेपछि त जनता त्यता पनि अल्मलिने भयो नि त। आफ्ना कति छन् हेरौँ त होइन। तपाईँ त्यही गिरिबन्धु मात्रै पल्टाएर हेर्नुहोस् न, हिजो काङ्ग्रेस र एमालेको सरकार के अरे माओवादीको सरकार बन्दै गर्दा केपी ओली के भन्दै हुनुहुन्थ्यो मिडियामा? गिरिबन्धुको 71 बिघा काङ्ग्रेसले बेचेर खाएको भन्ने होइन, उहाँले भने हो नि त, मैले भने, मैले लगाएको आरोप होइन नि त। अनि त्यो 71 बिघा किन खाएको आज खोज्नु नि त। अब काङ्ग्रेसले त चाहिँ 100 बिघा भनिराखेको छ।
त्यसो भए तपाईँहरू जस्तो युवाको चुनौती छ, माओवादीसँग के के जोडिएका छन् त्यो फाइल खोल्नु।
सबै खोल्नुहोस्, सबै खोल्नुहोस्, कुनै पनि दयामाया तपाईँहरूको भिख मागेर नेपाली राजनीतिमा माओवादी हिजो पनि आएको होइन, आज पनि छैन र भोलि पनि हुँदैन।
उहाँले भन्नुभएको छ क्यान्टोनमेन्टको विषय माओवादीसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय भनेको क्यान्टोनमेन्टको विषय खोल्छ सरकारले।
एमालेलाई अहिलेको सरकारलाई चुनौती, अहिलेको सरकारलाई चुनौती हो। क्यान्टोनमेन्ट होइन, अरू पनि कुनै छन् भने पनि खोल्नु भयो हुन्छ क्या। यो तपाईँहरूको दयामायाले माओवादी हिजो पनि जनयुद्ध गरेको होइन, आज पनि तपाईँहरूको दयामायाले माओवादीले राजनीति गर्न चाहिराखेको छैन र भोलि पनि छैन। बरु हाम्रो हार्दिक र खुल्ला अपिल छ यो मिडिया मार्फत तपाईँसँग, प्रधानमन्त्रीज्यू फाइल खोलिदिनुहोस्, सबभन्दा पहिला माओवादीका खोलिदिनुहोस्, पुष्टि गरेर देखाइदिनुहोस् न। तर झुटो भ्रम छरेर माओवादीप्रति जाग्दै गरेको विश्वास, प्रचण्डले चाहिँ 18 महिनामा गरेका सकारात्मक कामहरूको चाहिँ आशा भरिएको जनतामाथि निराशा छोप्ने काम बन्द गर्नुहोस्। प्रधानमन्त्री हुनुहोला तर सत्य लुकाउन सक्नुहुन्न नि तपाईँले,
तर 18 महिना यहाँले भन्नुभएको छ थुप्रै काम भयो, 18 महिनामा के के काम भयो भन्नुहोस्। एउटा सुशासनको पक्षमा उहाँले काम गर्यो भन्नुभयो, सुशासन पनि देखियो, कहाँ कतै करुणा देखिए, कतै विभिन्न खालका ठुला माछा उम्काउने प्रयास देखिए।
होइन? प्रयास यस्तो हेमजी, अब तपाईँ हामीलाई के लाग्छ भने कुनै घटना बाहिर बजारमा आउँछ, चाहे भ्रष्टाचारका होस्, चाहे अनियमितताको होस्, चाहे बलात्कारकै घटना, जब मिडियामा आउँछ त्यो मान्छे साँच्चै चाहिँ बलात्कारी नै हो।
साँच्चै सत्य बाटोमा उहाँले काम गर्नुभएको भए
जब मिडियामा छ सत्य तथ्य छानबिन गर्नुपर्छ, सत्य तथ्य छानबिन गर्नुपर्छ नि त।
ललिता निवास काण्डका विषयमा हेर्नुहोस् त,
छानबिनले पुष्टि भएको मान्छेलाई पो तपाईँले चाहिँ आरोपीलाई चाहिँ उसलाई चाहिँ साँच्चै नै तपाईँ के पीडक हो भन्ने ठाउँमा हामी पुग्नु हुँदैन नि त। सत्य तथ्य छानबिन हुनु।
अनि जनताले आशा गरेका थिए, जनतालाई भरोसा थियो, जनतालाई यसपल्ट साँच्चै देशमा सुशासन प्रचण्डज्यूले चालेको कदमबारे जनताले वाही वाही गरिरहेको थिए।
जनताको भरोसालाई 18 महिनामा, जनताको भरोसालाई 18 महिनामा प्रचण्डले चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि निराशामा बदल्नु भएको छैन।
तर अन्तत बाटो
यति ढुक्कसँग हामी जुनसुकै मञ्चमा गएर जुनसुकै फोरममा गएर बहस गर्न तथ्यसहित, भ्रमपूर्ण होइन, हामी केपी ओलीका कार्यकर्ता होइनौँ, तथ्यसहित हामी बहस गर्न तयार छौँ, सक्छौँ।
त्यसो भए एमालेका कार्यकर्ताले भ्रम मात्रै छर्छन् भन्नु खोज्मा यहाँले?
तपाईँ हेर्नु न, एउटा उदाहरण, तपाईँ नै नेतृत्व नै त्यस्तो छ। म तल साथीहरूलाई अरू चाहिँ साथी
एमाले केपी शर्मा ओलीका कार्यकर्ता भनेको भ्रम छर्ने मात्रै हो।
अनि यति नै हो, भ्रमको बिकाउ गरेर उहाँहरू टिकिराख्नु भयो। यो त देखिया छैन र। अघिल्लो प्रधानमन्त्री हुँदा उहाँ के भन्दै हुनुहुन्थ्यो? पानी जहाजको टिकट काटिन्छ भनेर संसदमा मिनरल रिजर्भलाई गरेको व्यङ्ग्य हामीले बिर्सिया छैनौँ नि त। कहाँ कुद्दैछन् पानी जहाज? घर घरमा ग्यास पाइप कहिले ल्याउनु भयो उहाँले, होइन? रेल कहाँ कहाँ कुदे? कुस्मामा स्टेसन बन्छ भनेको सार्वजनिक भाषण त हामीले सुनेका छैनौँ र। कहाँ हो यो स्टेसन? यो रेल विभागमा त हिजो अस्ति कहाँ मैले एउटा हेरिरहेको थिएँ, सत्य हो झुटो चाहिँ म जान्दिनँ, तास खेलको देखिरहेको थिएँ म, होइन? उहाँ कस्तो विभाग बनाउँदै हुनुहुन्छ? हाम्रो आवश्यकता के हो भन्ने कुरा हो क्या हेमजी। हो, हामीलाई रेल पनि चाहिन्छ, पानी जहाज पनि चाहिन्छ, होइन?
तर पहिलो आवश्यकता जनताको के हो?
घर घरमा आधारभूत आवश्यकता के हो? आज ताप्लेजुङमा एउटा मान्छे सिटामोल नखाएर बिरामी भएर चाहिँ प्याक प्याक मुख बाहिराखेको बेला तपाईँ घरमा ग्यासको कुरा गर्ने, तपाईँ चाहिँ रेलको कुरा गर्ने। आज शिक्षाको हालत हेरौँ त, खास गरी शिक्षाको विभेदीकरण पछिल्लो चरण तपाईँ त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँ बजेट पास गर्नुहुन्छ, नीति कार्यक्रम पास नगरेर हिँड्नु भएन, होइन? व्यथिति उहाँ कहाँबाट छिराउन खोज्दै हुनुहुन्छ? जहाँ जहाँ राम्रो काम हुन खोज्दै थियो। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्दाखेरि आधारभूत हिसाबले गैर राजनीतिक अर्थात् चाहिँ राजनीतिबाट गाइडेड पात्र ल्याउनु भएको होइन नि, त्यसको रिजल्ट त तपाईँ देख्दै हुनुहुन्छ नि। आज 100 दिनमा चाहिँ एक्जाम भएको चाहिँ 100 दिनमा रिजल्ट आइरहेछ। उहाँ त्यस्तो मान्छेसँग पङ्गा लिन खोज्दै हुनुहुन्छ, उहाँ आफ्नो रेक्टर राख्न खोज्दै हुनुहुन्छ, रजिस्ट्रार नियुक्ति गर्न खोज्दै हुनुहुन्छ, देख्नुहुन्छ। अनि यस्तो मान्छेबाट, यस्तो मान्छेको नेतृत्वमा भएको सरकारबाट हामी सुशासन आउँछ, समृद्धि हुन्छ, अनि हामी बेरोजगार विहीन बन्छ, हामी रोजगारको अवसर हुन्छ, विदेश पलायनताको वातावरण रोकिन्छ भनेर हामी कसरी पत्याउँछ क्या जनताले?
जस्तो बद्रीजी, अब विद्यार्थी सङ्गठनमा यहाँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ, विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनको महत्त्व हिजोका दिनदेखि त्यो एकदम जायज छ, महत्त्वपूर्ण भूमिका छ। तर पछिल्लो समय विद्यार्थी सङ्गठन, तपाईँहरू जस्ता विद्यार्थी नेता, युवा नेताहरू अब पार्टीका एउटा प्रचार गर्ने र कसैले विरोध गर्नेमा त्यसको खण्डन गर्ने एउटा पात्रका रूपमा मात्रै आज तपाईँहरूलाई हेरिएको छ। विद्यार्थी आन्दोलन कता सेलायो, तपाईँहरू कता सेलाउनु भयो?
नै विद्यार्थी आन्दोलन कहीँ
भ्रष्टाचारका विषयमा अब जानु सडकमा तपाईँहरू जान सक्नुहुन्छ?
होइन, हामी हिजो पनि थियौँ,
जीवी राईका विषय, आज सहकारीका विषय,
प्रचण्ड नेतृत्वको सरकारमा हुँदाखेरि पनि हामीले भ्रष्टाचारका विरुद्ध चाहिँ बोलेकै हो त, कहाँ सुत्या छौँ?
खै तपाईँहरू कहिले आउनुभयो सडकमा, कहिले आन्दोलन गर्नुभयो तपाईँहरूले?
नै यस्तो हाम्रो चाहिँ नेपाली समाजको मिडियाहरूको सबैको सोच नै के भने आन्दोलन भनेको सडकमा ढुङ्गा हान्नु,
सत्य कुराका विषयमा लाग्नुहोस्, ढुङ्गा हान्ने होइन, त्यहाँ नाराबाजी गर्ने होइन, टायर बाल्नु होइन,
सत्यको पक्षमा होइन। आन्दोलन गर्नु भनेको चाहिँ सडक टायर बाल्नु हो मात्रै छ भने त अब हामीले आन्दोलन नयाँ तरिकाले सोच्नै पर्छ अबको दुनियाँमा, होइन? होइन भने रचनात्मक हिसाबले हामी अघि बढिराखेका छौँ, गजगजैराखेका छौँ।
रचनात्मक आन्दोलन, सरकारलाई घचघच्याउने।
हामी प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दाखेरि पनि हामी यो तरिकाबाट जानुपर्छ। शिक्षा क्षेत्रमा पुनर्संरचना हुन जरुरी छ। के अरे चाहिँ दलीय भागबण्डाबाट चाहिँ विश्वविद्यालयहरू होइन मुक्त हुनुपर्छ भनेर हामीले बार बार भनिराखेका छैनौँ र। यो आन्दोलन होइन र, आवाज होइन र। यो आन्दोलन भने के गर्नुपर्ने हो? शैक्षिक एजेन्डाहरूमा चाहिँ परीक्षा प्रणाली टाइममा हुनु पर्यो, शैक्षिक क्यालेन्डर चाहिँ ट्युमा शैक्षिक क्यालेन्डर लागू हुन पर्यो, यता चाहिँ प्लस टूमा चाहिँ परीक्षा निकाल। तपाईँ हेर्नु त एससीको रिजल्ट अस्ति हामीले हेरेनौँ, कति मान्छे फेल भए, कति पास भए। फेल भएका मान्छेले सकेनन् होइन।
50% कट्न सकेन पास।
त्यसभित्र पनि भन्दैछु क्या म, त्यसभित्र पनि
तपाईँहरूलाई चिन्ता छैन त्यो विषयमा? तपाईँहरूलाई विद्यार्थीका समस्याका विषयमा चिन्ता छैन?
सुन्नु न, पुनर्योग हुँदै गर्दाखेरि फेरि चाहिँ रिचेक गर्दै गर्दाखेरि के भइरहेको थियो भने 7-8 हजार समथिङ विद्यार्थी पास भइरहेछन्। यो समस्या हो नि त।
त्यो प्रणाली हेर्नुहोस् त्यो,
प्रणाली हो, मैले भन्न जोड्न खोजेको त्यही प्रणाली हेर्नुहोस् त, होइन? एउटा विद्यार्थीले कति तनाव लिएर बस्नु पर्यो होला, जसको A+ आएको छ कि पछि रिचेक गर्दाखेरि। हो, यी कुराहरू सुधार गर्नुपर्छ हामीले भनिराखेकै छौँ। तर विद्यार्थी सङ्गठनले गएर चाहिँ त्यो चेयरमा गएर सुधार गर्ने कुरो त होइन, हामीले राज्यलाई भन्ने कुरा हो नि त। विद्यार्थी सङ्गठन प्रतिपक्षी आन्दोलन हो, हिजो पनि हो आज पनि हो नि, होइन?
तर त्यो देखिएन भन्ने मात्रै प्रश्न।
नै गराउनुपर्छ,
अहिले सत्तामा हुँदा गुणगान गाउने र विपक्षमा हुँदा विरोध मात्रै गर्ने भनेको अब तपाईँहरूको काम।
गुणगान मात्रै गाएर चाहिँ होइन। यो अब
विद्यार्थी सङ्गठन जुनसुकै, आज मैले तपाईँलाई मात्र भन्न खोजेँ होइन, आज
तपाईँले हामीलाई आरोप लाउन सक्नुहुन्छ, मिडियाका साथीहरूले भन्न सक्नुहुन्छ, पब्लिकले पनि भन्न सक्नुहुन्छ, कहिलेकाहीँ त्यस्तो देखिन्छ, कहिलेकाहीँ त्यस्तो देखिन्छ भने
होइन हामीले आरोप लागेका होइनौँ। आज विद्यार्थीहरूका मुद्दा हेर्नुहोस्, शैक्षिक सत्र सुरु हुन्छ, विद्यार्थीका थुप्रै समस्याहरू छन्, हेर्नुहोस् शुल्कका विषयमा छन्, कापी कलम नपाएका विषय छन्।
शैक्षिक सत्रको सुरुमा हेर्नुहोस् त, शुल्कका विषयमा विद्यार्थी तपाईँ एकचोटि यसरी सोच्दैन हेमजी, तपाईँ हामी एउटै पुस्ताका मान्छे छौँ, होइन? विद्यार्थी सङ्गठनले होइन, हामी आधारभूत तहका जनताका छोराछोरीको नेतृत्व गरेका छौँ, पार्टीका हामी कार्यकर्ता हौँ, शुभचिन्तक हौँ, होइन?
तपाईँहरूले नेतृत्व कसको गर्नु भएको छ भन्ने प्रश्न हो नि। तपाईँहरू पार्टीको नेतृत्व गरिरहनु भएको छैन। आज
तर मूल रूपमा हामी फेरि विद्यार्थीका हक अधिकारलाई ल्याउनका निम्ति हाम्रो अभियान हो।
आफ्नो पुस्तालाई सही ट्र्याकमा ल्याउने तपाईँहरूको जिम्मेवारी हो।
तपाईँ एकचोटि यसो हेरिदिनुहोस्, प्रत्येक वर्ष निजी चाहिँ कलेजहरूले बढाएको शुल्कलाई मात्रै अहिलेसम्म चाहिँ विद्यार्थी सङ्गठन चुप्प लागेर यिनीहरूलाई बढ्न दिइराखेको भए शुल्क कति पुग्थ्यो होला क्या? तथ्याङ्क हेर्नुहोस् क्या, प्रत्येक वर्ष बढाएको अनि विद्यार्थी सङ्गठनले आन्दोलन गरेर तिनीहरूले फिर्ता लिएको इतिहासहरू त देख्नु भएको होला नि त। यद्यपि म के भन्दैन भने विद्यार्थी आन्दोलन पुराका 100का 100 काम गरिरहेको छ, 100का 100 हामी सफल छौँ यो भनिराखेको छैन, होइन? हाम्रा पनि कमजोरी छन्, हामीले गर्न नसकेका कतिपय हाम्रा व्यवहारगत कमजोरी, नीतिगत कमजोरीहरू पनि छन्, कतिपय हामीले चाहँदा चाहँदै गर्न नसकेका कमजोरीहरू पनि छन्।
आज तपाईँहरूको एउटा प्रतिनिधिका रूपमा म भन्छु, काठमाडौँ राजधानीमा विद्यार्थीहरूलाई छुटका विषयमा सार्वजनिक यातायातमा तपाईँहरूले जुन आन्दोलन हरेक विद्यार्थी सङ्गठनको महत्त्व छ, आज काठमाडौँ एउटा राजधानीमा मात्रै त्यो केन्द्रित रह्यो। अन्य जिल्लामा हेर्नुहोस् विद्यार्थीसँग आज लागू हुन सकेका छैन, छात्रावृत्तिका कुरा छन्, आज विभिन्न खालका समस्याहरू छन्,
अन्य जिल्लामा पनि छ। यो माग गर्न सक्नु भएन भने त हो, लागु भएको छैन, म पनि कन्भिन्स, लागु भएको छैन यो कन्भिन्स म, होइन? जस्तो 45% गाडीमा 45% छुटको कुरा गर्नुभयो, लामो दूरीमा चाहिँ यो लागु भएको छैन, तर नियम छ, खोज्न सक्ने हिम्मत गर्नु भएन।
पढाउँदै कमाउँदै विभिन्न खालका, तर खै त्यो कार्यान्वयनका विषय आज आए,
नै कार्यान्वयन गर्न त चाहिँ अब नियमावली छ, हामीले गरेर चाहिँ झकझकाउनु त राज्यलाई हो नि त, नियमावलीमा बकाइदा छ।
राज्य किन मान्दैन, किन कार्यान्वयन गर्न
अब कार्यान्वयन गर्ने भनेको चाहिँ अब यातायात व्यवसायी र जो उपभोग गर्ने हो उहाँहरूको बिचमा हो, मान्छेको बाध्यता छ। यो मैले पनि देख्छु, म पनि ताप्लेजुङको मान्छे हो, हिजो विद्यार्थीमा आज पनि विद्यार्थी आन्दोलन समस्या छ, रियालिटी हो।
समस्या छ नि आज।
तर चाहिँ म यहाँ यो मिडिया मार्फत के अपिल गर्छु भने व्यवसायी साथीहरूलाई त जो सिट छुट्याएको हुन्छ त्यसमा तपाईँ रियल विद्यार्थी अहिले पनि लगिदिनुहोस् क्या, त्यसले तपाईँको चाहिँ व्यावसायिक हितका निम्ति फाइदै गर्छ। अर्को चाहिँ हामीले विद्यार्थी आन्दोलनले के गर्यो भन्ने जस्तो अहिले तपाईँ +2 पढ्दाखेरि निजी शैक्षिक संस्थाहरूमा 10% छुट पाउनुहुन्छ। खास गरी म तपाईँलाई एउटा रमाइलो उदाहरण दिउँ, महानगरपालिकामा अहिले यो कार्यान्वयन भएको छ क्या, आन्दोलनको एजेन्डा उठाउने हामी हो,
हो, यस सफलताको एउटा भागीदार त आज,
आन्दोलनको एजेन्डा। तर तपाईँ कहीँ सुन्नुहुन्छ यो आन्दोलन हिजो अखिल क्रान्तिकारीले उठाएको थियो भनेर? आज बालेनले कार्यान्वयन गर्नु, उहाँ कार्यान्वयन गर्ने ठाउँमा आउनुभयो, उहाँको वाइवाई छ। तर हिजो यो समस्या हो, यसरी चाहिँ निजी शैक्षिक संस्थामा अध्ययन गर्ने गरिब जनताका छोराछोरीलाई पनि पहुँच पुर्याउनुपर्छ, 5% थियो त्यसलाई 10% पुर्याउनुपर्छ भनेर हामीले आन्दोलन गर्दै गर्दाखेरि हामीलाई के भन्थे, यिनीहरू चन्दामा पैसामा बिक्नका निम्ति यसो गरेर। तर हामीले सहमति गरेका थियौँ कार्यान्वयन गर्नका निम्ति, त राज्य तयार हुँदाखेरि भएको हो नि त। आज बालनजी यसको क्रेडिट लिइरहनु भएको छ
तर यसमा त ठ्याक्कै एउटा नेतृत्वकर्ता सही आयो भने यो कार्यान्वयन जाँदो रहेछ भन्ने चाहिँ लाग्यो।
हो, कार्यान्वयन हुँदो रहेछ नि त, जाँदो रहेछ। लिडरसिप धेरै कुरा हो,
त्यसो भए बालेन शाहलाई के भन्नुहुन्छ?
लिडरसिप बालेन शाह गर्दै हुनुहुन्छ अहिले, उहाँको चाहिँ पूर्ण रूपमा चाहिँ मूल्याङ्कन गर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। नयाँ हो, 2 वर्ष जम्मा कार्यकाल सक्दै हुनुहुन्छ, अझै 3 वर्ष बाँकी छ, होइन? उहाँका राम्रा 2 वर्ष कार्यकाल गर्दाखेरि
2 वर्षको कार्यकाललाई मूल्याङ्कन गर्नुपर्दा तपाईँहरू जस्तो युवा, हामी जस्तो युवा पुस्ताले
म निरुत्साहित गर्ने पक्षमा छैन, उहाँलाई म निरुत्साहित गर्ने पक्षमा छैन। केही अभिव्यक्तिहरूमा उहाँको उत्तेजना चाहिँ युवा जोस हो कि त्यस्तो देखिन्छ, होइन? सानो कुरामा शैक्षिक क्षेत्रमा गर्नुभएको कुरा राम्रै छन्, नराम्रो भन्नु हुँदैन।
अनि उहाँले शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा गरेका कामहरूको विषयमा
एउटा उहाँले अलि निरङ्कुश बन्न खोज्नु भएको हो कि जस्तो देखिन्छ, जस्तो धेरैलाई अप्रिय पनि लाग्न सक्छ, तर त्यो जरुरी छ भन्छु म चाहिँ, होइन? के अरे विद्यार्थी सङ्गठनहरू खोल्न पाइँदैन भन्नुभएको छ, अनि सबै कुराको चाहिँ हल हुन्छ त, बालनले गर्नुहुन्छ त। विद्यार्थी राजनीति भनेको के हो? राजनीति बुझ्नु नै हुन्न त।
उहाँ राजनीतिमा आउनु भएको थिएन भने उहाँलाई नै प्रश्न हो नि, उहाँ इन्जिनियर हो नि त पेसाले, होइन, विद्यार्थीको हिसाबले उहाँ राजनीतिमा आउनु भएको थिएन भने त यी तमाम समस्याको सम्बोधन गर्न त सक्नुहुन्न थियो नि त, देख्नु पनि हुन्न थियो नि त। बाहिर बसेर कराउनु र आफूले कार्यान्वयन लागू गर्न त फरक हुन्छ होला नि त। त्यस कारण राजनीति गर्ने प्लेटफर्म बनाउनुपर्छ। के बनाउने भन्ने कुरा बरु छलफलको विषय बन्न सक्छ, तर राजनीतिबाट पुरै चाहिँ 10-12 के अरे चाहिँ 12सम्मको विद्यार्थीलाई विमुख गराउनु हुन्छ पर्छ भन्ने सोच उहाँको छ, यो अलिक गलत हो भन्नुपर्छ। बहस गर्नुहोस्, छलफल गर्नुहोस्, अझै पनि आधारभूत ज्ञान भनेको मान्छेले तलै लिनुपर्छ क्या। जस्तो तपाईँ क ख 9-10मा गएर 11-12मा गएर पढ्नुहुन्न क्या, नर्सरीमै हो क्या पढ्ने। राजनीतिको ज्ञान पनि विद्यार्थीले 8-9 10मै आधारभूत ज्ञान सिक्नुपर्छ। ऊ पुरै पोख्त हुन्छ, नेता बन्छ, यो होइन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, सरलाई thank you so much.
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका उपमहासचिव बद्री चुडाल। उहाँसँग गरिएको यो समसामयिक कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।